हरि ओम। श्री स्वस्थानी व्रतकथाय नमः। यां ब्रह्मा वरुणेन्द्र रुद्रमर्ता तन्नस्तुते वैतवो साङ्गत कर्म पनि सरदागा इन्द्रिय सामगा देणावस्थ तद्गतेन मनसा पश्यन्ति यं योगिना यस्य तन्विदो सुरासुरगणा देवाय तस्मै नमो। श्रीमतचन्दनचर्चितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिश्रम मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वस्तु मे त्रैलोक्यमाता चिरमुखं करोति वाचानां पाङ्गुलं लगते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवो नमो भगवते तस्मै व्यासयामि ततेजसे। यस्य प्रसादक्षरामि नारायणे कथामियं नारायणं नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यासतो जय मदिरयतो। ॐ स्वस्थानी व्रतकथाय नमः। अहिलेसम्मको प्रसङ्गमा हामीहरूले नवराज ब्राह्मण भोजन सप्तविशौँ अध्याय 27औँ अध्याय पढिसकेका छौँ र अब आजको कथा हजुरहरूमाझ अष्टविशौँ अध्याय यानि कि 28 अध्यायको कथा सुनाउँदैछु। हातमा पुष्प लिई एक चित्त भएर एक मन गरेर कथा श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रवती भएको स्थानमा पुगे। चन्द्रवतीले तिनीहरू आएकोदेखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीहरूले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भँडार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रवती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रवती बडो कष्टले चार हात पाउटेकी मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा बतास आई उडाएर लग्यो। अनि चन्द्रवती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रवतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईँहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैन, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रवतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरा अवस्था देखेर हामीलाई दया लाग्यो। तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रवती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ।
डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दली फ्याँकिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लड्थे। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गरे भनी उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछिन्। मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भए। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरेर, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रवतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनलाई नै सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय यज्ञसूत्र र अष्टोत्तर सय रोटी तथा जात जातका फुल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फल फुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु अनि अर्घ्य दिनु। हे ईश्वरी भनेर मैले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सय 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरो पनि नभए मी छोरालाई दिनु, मी छोरो पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानिस्। अब हामीहरू चाहिँ जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यतिपछि चन्द्रवतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त र एक चित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही कर्मले व्रत गर्दा चन्द्रवतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रवतीले देखिन् र उनको नगिचै गई, हे अप्सराहरू हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनी अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भनी शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको ससर्गाम पूजा गर। यति सुनि चन्द्रवतीले हौस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रवती मनमा आनन्द मानी ध्यान्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो ससर्गम व्रत गराए। चन्द्रवतीले पूजा गरिसकी अर्घ्य स्तुति गर्न लागिन्, हे जगदीश्वर, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भएकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच पनि हजुर, देवता कि देवता पनि हजुर, अति स्थूल हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्ने शेष र शारदाले नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रवती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनमा सम्झी रात्रिमा जागरण बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100 रोटी, 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पिता नवराजसित चाँडो भेट, पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्ये श्री स्वस्थानी व्रत कथाए चन्द्रवती व्रत कीर्तन नामो अष्टविंशो अध्याय। अब 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि चन्द्रवतीले बगाएका